रुपन्देहीको तिलोत्तमा नगरपालिकामा कार्यरत स्वास्थ्यकर्मीहरुले 5 महिनादेखि तलब नपाएपछि आन्दोलित भएका छन्। 5 महिनासम्म तलब नपाउँदा घर खर्च चलाउन समस्या भएको भन्दै स्वास्थ्यकर्मीहरू छिटो तलब पाउने व्यवस्थाका लागि नगरपालिकासँग आग्रह गरेका छन्। यहाँ 45 जना दरबन्दी तथा समायोजन संशोधन कामकाज र कोभिड काज गरी 32 जना दरबन्दी बाहेकका कर्मचारीहरू छन्। नगरपालिका कार्यालयमै बुधबार पत्रकार सम्मेलन गरी उनीहरूले तलब नियमित पाउने सुनिश्चितता गर्नका लागि सरकारसँग माग गरेका छन्। जेठ 1 गतेदेखि सबै स्वास्थ्यकर्मीहरूको तर्फबाट ज्ञापन पत्र बुझाई सबै स्थायी कर्मचारीहरूलाई 7 दिनभित्र हालसम्मको तलब पाउने व्यवस्था गर्न र आगामी दिनमा तलब नियमित पाउने गरी सुनिश्चितता गर्न भनी अनुरोध गरे तापनि नगरपालिकाबाट कुनै सुनवाई नभएपछि चरणबद्ध आन्दोलनमा उत्रिनु परेको स्वास्थ्यकर्मी सङ्घर्ष समितिका संयोजक ज्ञानबहादुर पौडेलले बताउनुभयो।
स्थिति भएको र हाम्रो साथीहरूलाई चाहिँ तपाईहरुलाई दोहोरो सहमति हामी तलब भत्ता यहीँबाट भुक्तानी गर्छौँ भनेर यहाँको पहिलाको तपाईँ चाहिँ नगर प्रमुख आदरणीय वासुदेव घिमिरेज्यू र चाहिँ पहिलाका प्रमुख प्रशासकीय अधिकृतज्यूले चाहिँ लिखित रूपमा तलब खानी हामी चाहिँ दिन्छौँ भनेर उहाँले सहमति दिनुभएको छ। दोहोरो सहमतिको आधारमा यहाँ साथीहरू चाहिँ आउनुभएको छ र चाहिँ तलब भत्ता यहीँबाट खान पाइन्छ भनेर साथीहरू आउनुभएको छ। स्थायी कर्मचारीलाई तलब भत्ता खुवाउँछौँ भनेर चाहिँ यहाँ बोलाउने अनि त्यसपछि चाहिँ नगरले उहाँ चाहिँ दिएको सहमति अनुसार तलब भत्ता चाहिँ नखुवाउने, के कारणले उहाँहरूले चाहिँ त्यो दोहोरो सहमति दिनुभएको हो, के कारणले कुन शीर्षकमा टेकेर तलब भत्ता खुवाउँछौँ भनेर चाहिँ सहमति दिनुभएको हो, यहाँहरूले चाहिँ त्यो खोजिदिनको लागि म अनुरोध गर्न चाहन्छु।
तलब नपाएको विरोधमा जेठ 8 गतेदेखि हातमा कालो पट्टी बाँधेर काम गरिरहेका स्वास्थ्यकर्मीहरूले 12 गतेदेखि नगरपालिका कार्यालयमा धरना दिने कार्यक्रम रहेको सङ्घर्ष समितिका सदस्य जनस्वास्थ्य निरीक्षक दानेश्वर बस्यालले जानकारी दिनुभयो।
तलब खान नपाएको, खास गरिकन तलब खान नपाएको मात्रै भन्दा पनि तलबको कारणले हामी चाहिँ दिनदिनै हामी चाहिँ एउटा मजदुर जस्तै सेवा गरेर हामीले चाहिँ मासिक रूपमा महिना मरेपछि तलब बुझेर हामीले चाहिँ हाम्रो दैनिकी हाम्रो जीवन चाहिँ निर्वाह गर्ने एउटा चाहिँ प्रक्रियामा हामी चाहिँ जागिर खाएका हुन्छौँ, हामी चाहिँ सेवा गरेका हुन्छौँ। 6-6 महिनासम्म तलब नआउँदा हामीले चाहिँ हाम्रो दैनिकी हाम्रो चाहिँ घर खर्च नै चलाउन नसक्ने, हामी ऋण काट्दै जाँदा पनि अब ऋणमा पनि चलाउन नसक्ने अवस्था भइसकेपछि बाध्यात्मक रूपमा हामी चाहिँ यो चरणबद्ध आन्दोलनमा छौँ।
नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत नारायण अर्यालले दरबन्दी भन्दा बढी 33 जना कर्मचारी कार्यरत हुँदा तलब दिन नसकिएको बताउनुहुन्छ। स्वास्थ्यकर्मीहरूको 5 महिनाको करिब 4 करोड तलब दिन बाँकी रहेको प्रमुख प्रशासकीय अधिकृत अर्यालले बताउनुहुन्छ। स्वास्थ्य मन्त्रालयले दरबन्दी बाहेकका कर्मचारीको तलब नपठाउँदा समस्या भएको हो। यस्तो समस्या तिलोत्तमा मात्र नभई देशभरका पालिकाहरूमा स्वास्थ्यकर्मीहरूको समस्या हो। अर्यालले भन्नुभयो, नगरपालिकाबाट तलब भुक्तानीका लागि पहल नभएको होइन, तर सङ्घीय सरकारले नीतिगत निर्णय नगरेसम्म यहाँबाट तलब दिन सकिन्न। देशभरका स्वास्थ्यकर्मीलाई 2 अर्ब बजेट चाहिन्छ।
दरबन्दी नेपाल सरकारले स्वीकृत गरेको दरबन्दी हुन्छ। त्यो नेपाल सरकारले स्वीकृत गरेको दरबन्दी बमोजिम जनशक्ति आवश्यकता नै हो। तर पनि नगरपालिकाले विभिन्न मितिमा विभिन्न जनस्वास्थ्यलाई ख्याल गरेर नै सिर्जना गरेको हुनुपर्दछ। या ती स्थानहरूमा जुन नेपाल सरकारले स्वीकृत गरेको दरबन्दी हुँदैन त्यहाँ पनि स्थायी कर्मचारीहरू आउनु भएको छ। त्यसले गर्दा त्यो दरबन्दीभन्दा बढी जनशक्ति देखिन्छ। दरबन्दीभन्दा बढी कर्मचारीहरू भएको कारणले तलब त नआउनु नै समस्या हो। जति दरबन्दी यहाँ थियो त्योभन्दा बढी कर्मचारीहरू यहाँ भएको कारणले नै उहाँहरूले तलब खुवाउन चाहिँ नपुगेको। विशेष गरी अब त्यो स्वास्थ्य मन्त्रालयले पनि यो विषयमा छलफल गरि नै रहेको होला। उहाँ अर्थ मन्त्रालयसँग छलफल भइरहेको छ। उहाँहरूको पनि कुनै अब निश्चित समयमा तलब उहाँहरूले पठाउनु होला। फेरि तलब आएपछि यो समस्या समाधान चाहिँ हुँदैन। अहिले तत्काललाई त्यो तलब रिलिज नहुँदा चाहिँ समस्या देखिएको हो।
यस्तो समस्या तिलोत्तमामा मात्र नभई देशभरका पालिकाहरूमा स्वास्थ्यकर्मीको समस्या भएकोले सङ्घीय सरकार यस सवालमा गम्भीर हुन जरुरी छ। राज्य खबरका लागि खबर ब्युरो।